नमस्कार साथीहरू, स्वदेश तथा विदेशमा बसेर तपाईहरू अहिले हेर्दै हुनुहुन्छ गजबको सेयर युट्युब च्यानल। सेयर बजार सम्बन्धी ताजा जानकारीको लागि हाम्रो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, नेपाली सेयर बजारमा थुप्रै कम्पनीहरूले आइपिओ सेयर बजारमा निष्कासन गर्दैछन्। लकडाउनको कारण विभिन्न कम्पनीहरूको आइपिओ निष्कासन प्रक्रिया अवरुद्ध भए तापनि बिस्तारै लकडाउन खुकुलो भएसँगै अब धमाधम आइपिओ सेयरहरूको वर्षा नै हुनेछ। यसै क्रममा तीनवटा माइक्रोफाइनेन्स कम्पनीहरूले आइपिओ सेयर बजारमा निष्कासन गर्नेवाला छन्। आइपिओ सेयर बजारमा ल्याउने क्रममा भने एनआइसी एसिया लघुवित्तले मिति नै तोकिसकेको छ। यो कम्पनीले असार 10 गतेदेखि 14 गतेसम्म सर्वसाधारणलाई आइपिओ सेयर बिक्री खुल्ला गर्न लागेको छ। 1 अर्ब 45 लाख रुपियाँ चुक्ता पुँजी रहेको यो कम्पनीको जगडा कोषमा भने 22 करोड 75 लाख 9 हजार रुपियाँ रहेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म यो कम्पनीले 12 करोड 27 लाख 84 हजार रुपियाँ नाफा कमाएको छ। यो कम्पनीले लघुवित्त क्षेत्रको हालसम्मकै सबभन्दा ठुलो आइपिओ जारी गर्दैछ। यसले 47 करोड 55 लाख रुपियाँ बराबरको 47,55,000 किता आइपिओ सेयर 100 रुपियाँको दरले निष्कासन गर्न लागेको हो। हालसम्म कुनै पनि लघुवित्त कम्पनीहरूले यस रकम बराबरको आइपिओ सेयर निष्कासन गरेको छैन। यस कम्पनीले जारी गर्न लागेको आइपिओ सेयरमा सर्वसाधारणले कम्तीमा 10 किता र बढीमा 2 लाख कितासम्म आवेदन गर्न सक्नेछन्। आइपिओ निष्कासनको बिक्री प्रबन्धको काम भने सानिमा क्यापिटलले गर्नेछ। यस कम्पनीको आइपिओलाई केयर रेटिङ नेपालले ग्रेड 4+ रेटिङ दिएको छ, जसले कम्पनीको अवस्था औसतभन्दा कमजोर रहेको जनाउँदछ। त्यस्तै साधना लघुवित्त कम्पनीले पनि आइपिओ सेयर निष्कासन गर्नेछ। यो कम्पनीले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 1 करोड 90 लाख 91 हजार रुपियाँ खुद नाफा कमाएको छ। यो लघुवित्तले 7 करोड 7 लाख 80 हजार रुपियाँ बराबरको 7,07,800 किता आइपिओ सेयर 100 रुपियाँको दरले बजारमा ल्याउँदैछ। यसमा बिक्री प्रबन्धको काम भने ग्लोबल आइएमए क्यापिटलले गर्नेछ। यस लघुवित्तको आइपिओलाई केयर रेटिङ नेपालले औसतभन्दा कम आधार जनाउने ग्रेड 4+ रेटिङ दिएको छ। यसले आइपिओ बिक्रीपछि कायम हुने चुक्ता पुँजीको 50% हकप्रद सेयर फेरि जारी गर्नेछ। गोर्खामा केन्द्रीय कार्यालय रहेको यस लघुवित्तले आर्थिक समृद्धि लघुवित्तलाई प्राप्ति गरी राष्ट्रिय स्तरको लघुवित्त कम्पनी बनेको छ। त्यसै गरी आइपिओ ल्याउन लागेको समाज लघुवित्तले 86 लाख रुपियाँ बराबरको 86,000 किता आइपिओ सेयर 100 रुपियाँको दरले बजारमा ल्याउँदैछ। यसमा बिक्री प्रबन्धको काम भने सिद्धार्थ क्यापिटलले गर्नेछ। विक्रम सम्वत 2068 साल फागुन 25 गतेबाट आफ्नो सेवा शुभारम्भ गरेको यो लघुवित्तको केन्द्रीय कार्यालय भने सर्लाहीको मलङ्गवामा रहेको छ। यसले आफ्नो कार्यक्षेत्र विस्तार गरी प्रादेशिक स्तरीय स्वीकृति लिने र अन्य लघुवित्त वित्तीय संस्थाहरूसँग मर्जर तथा प्राप्ति गर्ने उद्देश्य लिएको छ। थुप्रै micro finance company, hydro power company, insurance कम्पनीहरूले पनि आइपिओ सेयर जारी गर्नेवाला छन्। त्यसको बारेमा पनि हामी निरन्तर तपाईहरूलाई जानकारी दिँदै जानेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। धन्यवाद। साथीहरू, हजुरहरूलाई सेयर भर्न रुचि छ र कुनै काम विशेषले सेयर बजार सम्बन्धी सूचनाहरू समयमै पाउन सकिरहनु भएको छैन भने हाम्रो यो गजबको सेयर युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गरी छेउमा भएको घन्टीलाई पनि दबाइदिनुहोला। आगामी दिनमा अझ महत्त्वपूर्ण र जानकारीमूलक भिडियोसहित प्रस्तुत हुने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। धन्यवाद।